मनको कथा कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार। आज हामीसँग हुनुहुन्छ आदरणीय दिदी लक्ष्मी तिमिल्सिना। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दिदी नमस्ते।
नमस्ते,
हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजभोलि के गर्दै हुनुहुन्छ दिदी, केसमा व्यस्त हुनुहुन्छ?
मेरो चाहिँ पार्लर छ, म चाहिँ पार्लर गर्छु त्यसैमा।
हजुर। ए, अनि हजुरले चाहिँ अब यहाँ हाम्रो स्टुडियोसम्म आफ्नो कथा सुनाउँछु भनेर आउनु भएको छ होइन?
हजुर, एकदम
हजुरलाई चाहिँ भूत प्रेतमा कतिको विश्वास लाग्छ?
विश्वास लाग्छ नि, किनकि मैले सानोमा पनि भोगेको छु, देखेको पनि छु।
हजुर
अनि त्यही भएर नै आज म यो स्टुडियोसम्म आएको छु भन्न।
हजुर। हजुरले कस्तो आफैले भोगेको घटना हो कि कहीँ कतैबाट सुन्नु भएको थियो कि?
म सानो हुँदाखेरि सुनेको पनि अथवा रियालिटी देखेको पनि छु।
ए हुन्छ, सुरु गर्नुहोस्।
यो घटना चाहिँ पहिलाको, धेरै पहिलाको। अनि अस्ति म माइत जाँदै गर्दाखेरि चाहिँ मम्मीले हाम्रो यो च्यानलहरू हेर्नु हुँदो रहेछ। अनि त्यही बेलामा चाहिँ मम्मीले भन्नुभएको थियो कि यस्तो घटना त तिमी सानो हुँदाखेरि पनि घटेको थियो भन्नुभएको थियो। मलाई पनि ठ्याक्कै याद आयो कि म सानो हुनु बेलामा चाहिँ हो नि त मम्मी यस्तो भएको थियो है भनेर मैले भनेको थिएँ। अनि त्यसपछि मलाई पनि लाग्यो म फेरि यो ठाउँमा आएर म पनि भन्छु भन्ने लाग्यो। त्यही भएर म यहाँ आएर अनि आज यसरी हजुरहरूको समक्ष मेरो केही कुराहरू राखेको छु। अनि घटना चाहिँ धेरै वर्ष अगाडिको हो, अहिलेको होइन। म जब कि म पनि सानै थिएँ, अहिलेभन्दा 18-20 वर्ष अगाडिको घटना हो। मेरो घरभन्दा माथिल्लोमा चाहिँ छिमेकी हुनुहुन्थ्यो। अनि उहाँ छिमेकी चाहिँ उहाँको फ्यामिलीमा एउटा छोरा एउटा छोरी हुनुहुन्थ्यो। अनि अर्को सानो पनि छोरा हुनुहुन्थ्यो, तिनजना हुनुहुन्थ्यो। अनि उहाँको श्रीमती चाहिँ बोल्न सक्नुहुन्न थियो अनि सुन्न पनि सक्नुहुन्न थियो। अनि उहाँको दुईजना छोरा र छोरी चाहिँ बाठै हुनुहुन्थ्यो। छोरी चाहिँ मेरो एजको हुनुहुन्थ्यो। अनि त्यसपछि अनि त्यो समयमा चाहिँ उहाँ चाहिँ जान त घरबाट छिटै जानुभएछ होइन, मासु लिने भनेर छिटै जानुभएछ। अनि त्यहाँनिर चाहिँ गएपछि चाहिँ अब त्यहाँ भर्खर काटेको मात्रै थियो अरे, भाग पनि लगाएको थिएन अरे, केही पनि गरेको थिएन अरे। अनि मान्छे पनि थोरै, अनि उहाँलाई चाहिँ भाग लाउन पनि आउने काट्न पनि आउने भएकोले उहाँ चाहिँ साथी गर्नु पऱ्यो भनेर अनि काट्न थाल्नु भएछ, भागहरू लाउन थाल्नु भएछ। अनि त्यसपछि भाग लाउँदै गर्दाखेरि काट्दै गर्दा अलिकति टाइम गयो। अनि त्यसपछि टाइम गएपछि अब मासु सासु काटिसकेपछि कतिजना चाहिँ आफ्नो घरमा मासु लिएर जानुभएछ। अनि त्यसपछि अब काटेको होइन, कतिजनाले अब दुःख गर्नुभएको जति चाहिँ बस्नु भएछ। अब अलिकता है केही भुटेर खाएर जाऊँ न त भनेर अनि मासु थोरै निकाल्नु भएको थियो अरे। अनि त्यो निकालेकोमा चाहिँ अब सबैजना बसेर खाएर जाने भन्ने सल्लाह भएको कारणले उहाँ बस्नुभएछ अनि खानुभएछ। अनि खाएर निस्किने बेलामा त राति भयो है, समथिङ त्यस्तै 11 बज्न लागिसकेको थियो अरे। अनि त्यति बेला चाहिँ राति पनि भयो, अब म जानुपर्छ भनेर उहाँ चाहिँ निस्किनु भयो। त्यो ठाउँबाट निस्किनु भएपछि चाहिँ त्यहाँनिर चाहिँ कस्तो छ भने खोलाको बाटो हो। अनि सधैँ लास पनि त्यही बाटो लाने, जो मरे पनि त्यही बाटो मात्रै लास लाने थियो। अनि हाम्रो घरबाट नै अलिकति नजिकै पर्छ त्यो लास लाने बाटो चाहिँ। अनि त्यसपछि उहाँ चाहिँ त्यो बाटो निस्किनु भयो। अनि निस्किएपछि चाहिँ अनि उहाँलाई यस्तो फिल भयो अरे नि, मेरो पछाडि चाहिँ कोही छ जस्तो लाग्यो अरे। अनि यसो फर्केर हेर्नु हुँदाखेरि चाहिँ उहाँले कोही पनि देख्नु भएन है, कोही पनि देख्नु भएन रहेछ। अनि त्यसपछि फेरि अनि उहाँ चाहिँ अलिकता होइन केही होला जस्तो लागेर फेरि अलिकता अगाडि बढ्नु भएछ। अनि अगाडि बढ्दै गर्दाखेरि चाहिँ फेरि पनि उहाँलाई त्यस्तै नै फिल भएछ क्या, मेरो पछाडि चाहिँ कोही छ जस्तो लागेछ। अनि त्यो लाग्ने बेलामा चाहिँ अनि फेरि उहाँले यसो पछाडि फर्केर हेर्नुभयो। अनि फर्केर हेर्नु भएपछि चाहिँ कोही पनि देख्नु भएन। अनि त्यसपछि यसो अगाडि हेर्दाखेरि चाहिँ केही छक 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 यस्तो आवाज हुन्छ नि, त्यो मान्छे मर्दाखेरि चाहिँ गहुँ पैसा है, अनि त्यसरी त्यो बाटोमा यसरी राखेको हुन्छ नि, कसैले चाहिँ त्यही चलाएको अथवा छरेको जस्तो त्यस्तो आवाज आयो अरे। अनि त्यसपछि उहाँ छक्क पर्नु भएछ, होइन के भइरहेछ आज मलाई, मैले त्यस्तो सुनेको हो कि होइन, मैले त्यस्तो फिल गरेको हो कि जस्तो लाग्यो होला उहाँलाई।
त्यो भ्रम मात्रै हो कि भन्ने जस्तो भएछ।
हजुर त्यो मलाई भ्रम मात्रै हो जस्तो लागेछ। अनि त्यसपछि फेरि अलिकति अगाडि ओह्रालो छ होइन, त्यो बाटो चाहिँ त्यो खोलाको बाटो चाहिँ ओह्रालो ओह्रालो छ। त्यसपछि अलि अगाडि फेरि आउनु भएपछि चाहिँ त्यहाँ चाहिँ दुईजना बच्चाहरू देख्नु भएछ होइन। एक्कासी उहाँले चाहिँ त्यहाँ दुईवटा बच्चाहरू देख्नु भएपछि त्यो बच्चाहरूले चाहिँ त्यहाँनिर त्यो पैसाहरू टिपेको होइन, गहुँ टिपेको देख्नु भएछ क्या उहाँले चाहिँ। अनि उहाँ छक्क पर्नु भएछ, ओहो आज के हो यस्तो पो देखिरहेको छु यति बेलाको समयमा, होइन को रहेछ भनेर उहाँ छक्क पर्नु भएछ। अनि अलिकति आत्तिनु पनि भएछ। अनि त्यसपछि आत्तिनु भएपछि चाहिँ फेरि बोल्न पनि खोज्नु भएछ उहाँ चाहिँ होइन, अलिकति नर्भस टाइप भएर बोल्न पनि खोज्नु भएछ, होइन यो साँच्चीकै बच्चा हो कि होइन, अथवा मलाई कसले पो झुक्काइरहेको छ कि जस्तो लागेर बोल्न पनि खोज्नु भएछ। अनि त्यसपछि होइन म बोल्नु हुँदैन जस्तो पनि लागेछ फेरि उहाँलाई। अनि त्यसपछि फेरि अलिकति अगाडि गयो, त्यो बच्चाहरू पनि झन् झन् अगाडि जान्छ, झन् झन् त्यो टिपिरहेको छ होइन, त्यो पैसा गहुँ चाहिँ टिपिरहेको छ कि त्यो ओह्रालोमा कस्तो हुन्छ हेर्नु न, हामी ओह्रालोमा निहुरिँदाखेरि त हामी त लड्न खोज्छौँ नि त, तर त्यो बच्चाहरू चाहिँ मजाले नै त्यो गहुँ र पैसा चाहिँ टिपिरहेको छ क्या।
हजुर।
अनि त्यसपछि उहाँ डराउनु भएछ है, ओहो यो त के हो, भूत हो कि होइन के हो। पहिला पहिला अब उनी भन्नुहुन्थ्यो नि त मुर्खुटा के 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 भन्नुहुन्थ्यो नि त, उहाँलाई त्यस्तै लागेछ। अनि के होला भनेर तर्सिनु भएछ। अनि तर्सिनु भएपछि ओहो म यो सधैँ लास लाने बाटो हो होइन, यो खोलाको बाटो चाहिँ म जानु हुँदैन, टाढा पनि छ, म चाहिँ यता बिचबाट म यो गाउँबारीबाट जान्छु भनेर उहाँ चाहिँ त्यो खोलाको बाटो छोडेर यता त्यो अलिकति खोला तरेर चाहिँ गाउँबारीको बाटो जानुभएछ क्या। अनि गाउँबारीको बाटो आउँदा पनि अझै पनि त्यो दुईवटा बच्चाहरू छ। उहाँ छक्क पर्नु भएछ, होइन हौ के भइरहेछ आज मसँग, यो बच्चाहरू त फेरि पनि मेरो अगाडि अगाडि आइरहेछ, होइन मलाई के भइरहेछ, मलाई के भइरहेछ, यो सपना जस्तो के उहाँलाई चाहिँ एउटा सपना जस्तो देख्नुभयो क्या उहाँले चाहिँ त्यति बेला।
विश्वास लागेन उहाँलाई।
विश्वास लागेन, यो के हो भनेको जस्तो भयो।
जुन ठाउँमा अब त्यो बच्चाहरू देख्नु भएको थियो त्यो ठाउँबाट अर्को बाटो चेन्ज गर्दा पनि त्यहाँ पनि त्यस्तै देख्नुभयो।
हजुर त्यहाँ पनि त्यस्तै नै देख्नुभयो कि त्यो दुईवटा बच्चा चाहिँ हिँडी नै रहेको छ कि उहाँको अगाडि।
बाटो चेन्ज गर्दा पनि त्यस्तो देखिसकेपछि अझै आत्तिनु भयो होला।
अनि त्यस हजुर हजुर अनि उहाँ चाहिँ त्यहाँ अगाडि गएपछि अझै आत्तिनु नि भयो। त्यसपछि उहाँले बोक्नु भएको मासु, जुन मासु 1 केजी मासु बोक्नु भएको थियो होइन, अनि त्यो मासुहरू पनि अलिकति भारी भएको उहाँलाई चाहिँ त्यो महसुस भएछ होइन, अलिकति भारी भएको गह्रौँ भएको त्यो महसुस भएपछि उहाँले पनि सोच्नु भएछ कि ओहो रातिको समयमा मासु बोकेर हिँड्नु हुँदैन थियो, आज मलाई के भइरहेछ, यो मासु पनि भारी भएको जस्तो अथवा अलिकति टाइम बोकेर हो कि जस्तो लागेछ उहाँलाई। अनि फेरि अलिकति अगाडि बढ्दै गर्नु हुँदाखेरि चाहिँ होइन, अनि फेरि झनै भारी भएको जस्तो फिल हुने कि उहाँलाई चाहिँ त्यो फिल भयो अरे। मासु चाहिँ अनि झन् अगाडि बढ्दै गर्दाखेरि त्यति नै भारी भएको फिल भयो। अनि त्यसपछि उहाँ चाहिँ आत्तिँदै आत्तिँदै गर्दाखेरि ओहो मलाई आज छलेको हो होइन, मलाई चाहिँ ओहो के भयो भन्दै आत्तिँदै गर्नु हुँदाखेरि चाहिँ अनि उहाँ अगाडि जानु भएन। जाँदै गर्दा जाँदै गर्दाखेरि त्यो दुईवटा बच्चाहरू चाहिँ अलिक फास्ट अलिक बेसरी कुदेको जस्तो भयो। उहाँ जति छिटो हिँड्नुहुन्छ नि त्यति नै त्यो दुईवटा बच्चा पनि छिटो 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 हिँडिरहेको छ क्या। अनि छिटो छिटो हिँडेको भएर उहाँ झन् डराउनु भयो। अनि त्यसपछि उहाँले मासु चाहिँ गोरुङ भयो, किन गोरुङ भयो भनेर फेरि उहाँले यसरी उचालेर प्लास्टिकमा हेर्नुभयो, मासु त त्यति नै छ होइन। अनि उहाँलाई फिल भइरहेको छ कि धेरै गोरुङ भएको, मासु त त्यति नै रहेछ। अनि फेरि त्यो समयमा यसरी हेरेर उता हेर्दाखेरि चाहिँ एउटा बच्चा चाहिँ थिएन क्या त्यहाँ, एउटा बच्चा चाहिँ थिएन, उहाँले देख्नु भएन त्यति बेला एउटा बच्चा चाहिँ।
ए अँ।
अनि त्यसपछि झन् धेरै डराउनु भयो, झन् धेरै आत्तिनु भयो उहाँ त। अघिसम्म दुईवटा थियो होइन, त्यहाँ माथि खोलाबाट आउँदै गर्दाखेरि पनि दुईवटा, त्यहाँ पैसा गहुँ टिप्ने पनि दुइटै बच्चा थियो, गाउँबारीभित्र छिर्नु भएपछि दुइटै बच्चा थियो होइन। अहिले भर्खरै हेर्नेसम्म दुइटै बच्चा थियो। जबकि अब उहाँले झोलामा किन गोरुङ भयो भनेर मासु हेर्दाखेरि त्यहाँ त्यति बेला चाहिँ एउटा मात्रै बच्चा थियो। त्यति बेला चाहिँ उहाँ यति धेरै डराउनु भयो। डराउनु भएपछि उहाँ छिटो छिटो कुद्नु भयो। अनि अर्को त्यो बच्चा पनि त्यति नै धेरै फास्ट कुद्यो क्या, त्यति नै धेरै फास्ट कुद्दै कुद्दै गर्दा उहाँको घरपट्टि गयो कि त्यो बच्चा चाहिँ। अनि त्यो घरपट्टि गएपछि उहाँलाई झन् धेरै डर लाग्यो, होइन के भइरहेछ, यो बच्चा त मेरै घरपट्टि गइरहेको छ, अघि नैको एउटा बच्चा पनि हराइसक्यो। फेरि मनमा चाहिँ उहाँले त्यो सोच्नु भयो नि, यति धेरै डराउनु भयो। अनि झन् धेरै कुदेर अब चाहिँ म घर जान्छु, अझै धेरै म हिँड्नुपर्छ होइन, घर पनि त्यसपछि नजिक नजिक आयो नि त। अनि त्यसपछि आउँदै गर्नु हुँदाखेरि चाहिँ अनि त्यो बच्चा चाहिँ उहाँकै घरपट्टि उहाँको ढोकापट्टि गएपछि उहाँ झनै धेरै डराउनु भयो। अनि फुत्तै एक्कासी चाहिँ उहाँ पनि घरमा पुग्नु भएपछि त्यो बच्चा पनि उहाँको घरभित्र छिर्नु भयो क्या। त्यो बच्चा पनि छिरेपछि उहाँ पनि ढकढक गर्नुभयो। अनि उहाँको श्रीमतीले चाहिँ कान पनि नसुन्ने होइन, अनि त्यसपछि बोली पनि नआउने राम्रोसँग त्यस्तो हुनुहुन्थ्यो। अनि त्यसपछि त्यति बेला आफ्नो छोरालाई बोलाउनु भयो। उहाँको छोरा त्यति बेलाको समयमा 15 वर्ष जतिको हुनुहुन्थ्यो। अनि आफ्नो छोरालाई बोलाउनु भएपछि चाहिँ दुई तिनचोटि ढकढक ढकढक गरेर बोलाउँदा बोलाउँदा चाहिँ अब रातिको टाइममा होइन, सबैजना निदाइसकेको बेलामा, अनि त्यसपछि अलिकति टाइम लागेछ त्यो बोलाउँदा पनि, ढोका खोल्दा पनि।
ढोका खोल्न।
अनि त्यसपछि बोलाएको बोलाइ गर्नु भएपछि चाहिँ अनि छोराले थाहा पाएर ढोका खोल्नु भएछ। अनि छोराले थाहा पाएर ढोका खोलेपछि अनि भर्खरै यहाँ एउटा बच्चा छिरेको छ। अब ढोका बन्द थियो नि त अघि त है, ढोका बन्द थियो, उहाँ पनि आत्तिनु भयो, बच्चा त भित्र छिरिसक्यो। अनि उहाँलाई चाहिँ थाहा छ नि त त्यहाँ बच्चा छिरेको भनेर, तर घर बस्ने मान्छेलाई थाहा छैन किनकि त्यहाँ ढोका बन्द थियो त्यो समयमा। अनि त्यसपछि छोरालाई भन्नुभयो, अघि त यहाँनिर एकजना मान्छे बच्चा छिरेको छ भन्नुभयो। अनि छोराले भन्नुभएछ छैन, कोही पनि आएको छैन, ढोका त भर्खरै खोलेको छ, मम्मी पनि सुत्नु भएको छ, भाइ बहिनी पनि सुतेको छ।
उहाँहरू पनि भर्खरै उठ्नुभयो फेरि उहाँले बोलाइसकेपछि मात्रै।
उहाँ पनि तपाईँले बोलाएपछि त म उठेको हो, अनि त्यसपछि ढोका खोलेको हो भन्नुभयो। अनि त्यसपछि उहाँ आत्तिनु भयो धेरै, अघिदेखि मसँग त्यसरी बाटोमा दुईवटा बच्चासँगै आएको, यसरी पैसा टिपेको होइन म सँगसँगै, अनि मेरो मासु पनि यति धेरै भारी भयो, गह्रौँ भयो भन्नुभयो। अनि छोरा पनि छक्क पर्नुभयो त्यति बेला, किन यस्तो भयो भनेर। अनि त्यसपछि त्यो समयमा अनि उहाँलाई चाहिँ हल्का मुटु दुखेको, त्यति बेला चाहिँ मुटु दुखेको फिल भयो।
त्यति बेला।
मलाई के भयो भनेर उहाँ सोच्दै गर्दाखेरि चाहिँ उहाँलाई मुटु दुख्यो। एक्कासी मुटु दुखेपछि अनि उहाँको श्रीमती बच्चाहरू पनि उठे। अनि त्यसपछि सबैजनालाई चाहिँ मलाई यस्तो भएको थियो, मेरो अगाडि यसरी बच्चा आइरहेको थियो, अब मैले खाइनँ भन्दा मैले त्यहाँ मासु थोरै खाएर आएको थिएँ होइन, मलाई अहिले चाहिँ यसरी मुटु दुख्यो भन्नुभयो। अनि त्यसपछि मुटु दुख्दै गर्दा दुख्दै गर्दा त्यति बेलाको समयमा अब हस्पिटल त छैन नै होइन त्यो ठाउँमा चाहिँ, अहिले त छ, त्यति बेला समयमा चाहिँ थिएन नै के, हस्पिटलहरू थिएन।
हजुर।
अनि त्यति बेला धामी झाँक्रीहरू चाहिँ थियो, धामी झाँक्रीहरू चाहिँ थियो।
हजुर।
अनि त्यति बेला धामी झाँक्रीहरूलाई यताउता अब त्यो फोन थिएन त्यो बेलाको समयमा, अब गएर बोलाउनु पर्यो, खोज्नु पर्यो उहाँहरूलाई पनि होइन।
गएरै बोलाउनु पर्थ्यो।
अनि त्यति बेला चाहिँ अब बोलाउन जाँदाखेरि अब छोरा चाहिँ गयो उता बोलाउन होइन, झाँक्री बोलाउन जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ अझै धेरै गाह्रो भएको थियो, पहिलाको भन्दा पनि धेरै गाह्रो भएको थियो। मुटु चाहिँ दुखेको दुखे, छटपटिनु भयो, हल्का मुखबाट फिस निकालेको जस्तो पनि गर्नुभयो। अनि त्यसपछि उहाँको श्रीमान
मुखबाट फिस पनि आएछ?
त्यति बेला मुखबाट फिस पनि आयो। अनि त्यति बेला चाहिँ बच्चाहरू पनि रोएर होइन कराएर के भयो, अनि उहाँको श्रीमती बोल्नु नभए पनि होइन आत्तिनु भयो।
अँ। आत्तिनु भयो होइन?
अनि त्यो छोरी थियो, मेरो एजको छोरी थियो, अहिले पनि ऊ चाहिँ मेरो साथी हो होइन।
हजुर।
अनि त्यसपछि त्यो छोरीले पनि के भयो बा, के अरे बुवालाई के भयो भन्दै रुन थाले। त्यति बेला समयमा चाहिँ हाम्रो ड्याडी मम्मीले पनि सुन्नुभएको थियो क्या, के भएछ, मेरो घरभन्दा माथिल्लो जस नजिकै थियो, छेउमै बोलाएको सुन्ने नजिकै थियो।
ए, घर नजिकै थियो हजुरहरूको? हजुर।
अनि त्यस बेलामा चाहिँ मेरो ड्याडी मम्मीले पनि सुन्नुभयो। सुन्नु भएपछि चाहिँ ड्याडी मम्मीहरू पनि जानुभयो। त्यति बेलासम्म चाहिँ उहाँ छटपटेर छटपटेर बस्नुभएको थियो। अनि त्यसपछि आफ्नो मान्छेहरू पनि रोइरहेको, के भयो एक्कासी भने। अनि पछि हामीलाई त्यति बेलासम्म ड्याडी मम्मीहरूलाई पनि थाहा थिएन कि बाटोमा त्यस्तो घटनाहरू भएको भनेर चाहिँ थाहा थिएन। पछि छोरा झाँक्री बोलाउनु जाँदाखेरि त्यहाँ झाँक्रीलाई बोलाउँदाखेरि त्यो झाँक्री चाहिँ अर्कै ठाउँमा गएको भन्नुभएको थियो। त्यति बेला अर्कै ठाउँमा केही भएर जस टाढा जानुभएको थियो अरे, हुन्न थियो भनेर फर्केर आउनु भएछ।
अन्तै पनि त्यस्तै केही भएर जानुभएको?
अनि त्यति बेला चाहिँ हाम्रो ड्याडी मम्मीले पनि सोध्नु भएको थियो अरे, बुवालाई के भएको थियो पहिला भनेर।
हजुर।
बुवाले त यस्तो यस्तो भन्नुभएको थियो, हाम्रो घरमा को छिरेको होइन, दुईवटा बच्चा आएको थियो, एउटा चाहिँ बाटोमा हरायो। त्यसपछि चाहिँ फेरि हाम्रो घरमा चाहिँ एउटा बच्चा छिर्यो। अनि त्यसपछि छिर्यो भन्नुभयो बुवाले, हामीले त देखेनौँ, हामीले त देखेको होइन, म त बुवा आएपछि मात्रै ढोका खोलेको, देखेको चाहिँ होइन, तर बुवाले चाहिँ भन्नुभयो छिरेको भनेर। अनि त्यसपछि बुवालाई एक्कासी मुटु दुख्यो, मुटु दुख्न थाल्यो, अब अहिले यस्तो भएको छ भनेर भन्नुभयो। अनि हाम्रो मम्मी ड्याडीहरू त्यहीँ नजिक हुँदा हुँदै नै उहाँ चाहिँ बित्नु भयो क्या, छटपटिँदा छटपटिँदा चाहिँ उहाँ चाहिँ बित्नुभयो।
ए,
अनि त्यति बेला बित्नुभयो।
त्यति बेलैमा है?
अनि त्यति बेला मलाई पनि बिहान थाहा भयो कि यस्तो बित्नु भएको रे भनेर। मलाई पनि
झाँक्री पनि आउनु भएन त्यति बेला भनेपछि अन्तै जानुभएको थियो, त्यही भएर झाँक्री पनि।
त्यो एउटा झाँक्री हुनुहुन्थ्यो, उहाँ पनि अन्तै जानुभएको। त्यसै अर्को ठाउँमा खोज्न जाने भनेर फेरि घरमा बुवाको अवस्था कस्तो छ भनेर नठिक भयो कि भनेर फेरि फर्केर आउनु भएछ।
अँ।
फर्केर आउनु हुँदाखेरि चाहिँ उहाँ बित्नुभयो।
ए।
लगभग त्यही एक डेढ घन्टामा चाहिँ उहाँ बित्नुभयो क्या। अनि त्यहाँदेखि लाग्छ कि भूत चाहिँ साँच्चीकै छ, मलाई पनि लाग्छ भूत चाहिँ साँच्चीकै छ, हुने रहेछ होइन।
कतिजनालाई लाग्छ नि भूत प्रेत छैन भनेर है, तर पनि त्यो साँच्चीकै छ के। त्यो चाहिँ हामीले रियालिटी देखेको घटना, सुनेको घटना हो त्यो चाहिँ।
त्यस पछाडि त अरू केही त्यस्तो थाहा पाउनुभयो त्यस पछाडि?
हजुर, त्यो ठाउँमा चाहिँ मैले थाहा पाएको छैन, तर जस्ट हुन चाहिँ हुन्छ, किनकि हाम्रै आफ्नै घरमा पनि केही घटनाहरू घटेको छ होइन।
हजुर।
त्यस्तो हामीले अहिलेभन्दा 4-5 वर्ष अगाडि पनि केही घटनाहरू घटेको छ, हुन चाहिँ हुन्छ यो चाहिँ।
हजुरले एकदमै डरलाग्दो घटना सुनाउनु भयो है।
हजुर।
जुन त्यो मासु लिएर जाँदाखेरि चाहिँ त्यो दुईवटा बच्चाहरूलाई देखेको, बाटोमा त्यो छ्याङ छ्याङ त्यो हिले पानीहरूमा चाहिँ हिँड्दाखेरिको त्यो आवाज, अनि पैसा त्यो टिप्दाखेरिको त्यो हुन्छ नि छिल्लरहरू, त्यसको आवाज, अनि त्यस पछाडि बोलाउँदाखेरि बच्चाहरू नबोलेको, अनि छिटो छिटो दौडेको बच्चाहरू चाहिँ।
हजुर। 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 हजुर।
अनि मलाई त एउटा अचम्म के लाग्यो भन्दाखेरि त्यो जुन बाटोमा खोलै खोलाको बाटो हिँडिराख्नु भएको थियो, गाउँको बाटोमा त्यो खेतको बिचको बाटोबाट हिँड्दा पनि त्यो बच्चाहरू त्यहीँ छ कि त्यो दाइकै अगाडि छ होइन।
हजुर। हजुर, एकदम।
त्यो बेला चाहिँ कस्तो डर लाग्दो के। अनि त्यस पछाडि छिटो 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 त्यो बच्चाहरू हिँडेको, अनि उहाँ पनि अब छिटो छिटो घर पुग्नलाई डरले गर्दाखेरि छिटो छिटो हिँड्नुभयो। अनि छिटो छिटो हिँड्दा पनि अब त्यो बच्चा पनि अब कहीँ कतैबाट अब हुन्छ नि मान्छेहरू हिँड्दाखेरि त सबैजनाको बाटो एउटै हुन्छ, घर जाने बाटो एउटै हुन्छ भन्ने हुँदैन नि त, फरक फरक हुनुपर्ने हो।
हजुर।
तर पनि त्यो बच्चाहरूको बाटो पनि त्यही, अनि उहाँहरू अब आफ्नो घर नजिकै पुग्न लागिसक्नुभयो, बच्चाहरू पनि उहाँकै घरतिर गइरहेछन्।
हजुर। हजुर।
अनि ढोकै नखोलिकन अब उहाँलाई एउटा त्यो छल गर्यो होला सायद होइन, केही त्यो भूत प्रेत कसैको थियो होला, त्यही भएर त अनि त्यो बच्चा जुन थियो ढोका नखोलिकन भित्र पस्न सफल भयो त, नत्र भने त उहाँ पनि त्यसै भएको भए उहाँ नै छिर्नुहुन्थ्यो होला।
हजुर।
छोराहरूलाई कति समय बोलाउनु भयो, अब सुतिसकेको मान्छे होइन, उहाँ हिँड्दाखेरि 11 भनिसकेपछि उहाँ पुग्दाखेरि 12 पनि बजेको थियो होला।
हजुर।
अनि त्यो बेलामा मध्याह्नमा अब मान्छेहरू सुतिरहेको मान्छे बोलाउनु बित्तिकै सबैजनाको आँखा खुल्दैन होइन, कति समय बोलाएपछि मात्र उहाँले ढोका खोल्नुभयो होला।
सुतिरहेको। हजुर।
अनि त्यस पछाडि ढोका खोलिसके पछाडि कति समयपछि खोल्नुभयो, खोलिसकेपछि चाहिँ उहाँभित्र पस्नुभयो। त्यस पछाडि चाहिँ उहाँको फेरि मुटु दुख्न थाल्यो भन्नुभयो होइन।
मुटु दुख्ने, हजुर, मुटु दुख्न थाल्यो।
मुटु दुख्न थालिसकेपछि
अनि उहाँले भन्नु पनि भयो कि यहाँभित्र को पसेको छ भनेर पनि भन्नुभयो, आत्तिनु भयो।
यहाँभित्र को बच्चा पसेको छ, कता गयो त्यो बच्चा भनेर पनि खोज्नुभयो भनेर भन्नुभयो के।
खोज्नुभयो।
अनि त्यस पछाडि उहाँलाई फेरि मुटु दुख्न थाल्यो। मुटु दुखिसके पछाडि चाहिँ अब धामी झाँक्री बोलाउँदाखेरि धामी झाँक्री पनि त्यो गाउँमा फेरि हुनुहुन्थेन, अन्तै जानुभएको थियो।
हजुर। पाएन। हजुर। पाएन।
कसैलाई त्यस्तै केही गाह्रो साह्रो परेको थियो होला, त्यही भएर चाहिँ उहाँ अन्तै जानुभयो।
हजुर। हजुर।
अनि उहाँ अन्तै गइसके पछाडि अब बुवालाई कस्तो छ अहिलेको अवस्था, ठिक पो भयो कि भनेर चाहिँ घरमा बुझ्न आउँदाखेरि चाहिँ बुवाको मृत्यु भइसकेको थियो।
उहाँको हजुर डेथ भइसकेको थियो।
मलाई यो घटना सुन्दाखेरि साँच्चै नै एकदमै डर लाग्यो क्या, हुन्छ नि मुटु नै कस्तो मलाई त्यो बेला बेलामा कस्तो गाह्रो हुन्छ क्या, त्यस्तो भयो क्या हजुरको यो कहानी सुन्दाखेरि चाहिँ।
हजुर।
अन्त कतिजनाले विश्वास है हावा गफ पनि भन्नु होला, तर वास्तवमा जसले भोगेको छ होइन, जसले देखेको छ उसलाई चाहिँ साँच्चै नै गाह्रो हुन्छ क्या होइन।
भोगेको।
यो घटनाहरू कतिले त विश्वास ए के भनेको होला भन्ने पनि लाग्ला, तर वास्तवमा चाहिँ जसले भोगेको छ, जसले देखेको छ, जसले महसुस गरेको छ त्यो उहाँहरूलाई त भन्नै परेन होइन, उहाँहरूले त विश्वास गरि नै हाल्नुहुन्छ।
हजुर। हजुर। हजुर।
अनि योभन्दा बाहेकको कुनै यस्तो घटनाहरू छन् कहिले हजुरले थाहा पाउनु भएको?
घटना त छन्, मेरै आफ्नै घरमा पनि घटेको घटना छन्।
हजुर।
अहिलेभन्दा अलि 6-7 वर्ष अगाडिको घटना मेरो घरमा जो, हजुर हजुर, भूकम्पपछिको 74 सालमा घटेको घटना हो।
ए भर्खरै 6-7 वर्ष अगाडि।
त्यति बेला चाहिँ के भएको थियो भने हाम्रो चाहिँ भूकम्पपछि घर बनाउने भनेर नयाँ घरको लागि रोडको छेउमा बनाउने भनेर रोडको छेउमा घर बनाउनु लागेको थियो। जस्तो हाम्रो घर तल्लोपट्टि, माथिल्लोपट्टि चाहिँ मेरो कान्छो अङ्कलको, हाम्रो चाहिँ तल्लोपट्टि थियो। अनि त्यसपछि त्यो समयमा चाहिँ यस्तो अचानक घटना घट्यो नि। त्यति बेला चाहिँ हाम्रो जुन नयाँ घर बन्दै गरेको घरभन्दा माथिल्लोमा हाम्रो काकी, छिमेकी काकी हुनुहुन्छ हाम्रो आफन्त, उहाँको घरमा चाहिँ उहाँको दिदी आउनुभएको थियो पाहुना। त्यति बेला अनि पाहुना आउनुभएको थियो। अनि रातिको समयमा चाहिँ उहाँलाई टोइलेट लागेछ। टोइलेट चाहिँ त्यति बेला बाहिर नै उहाँहरूको घरभन्दा अलिकति टाढा नै, जस 1 मिनट समथिङ त्यस्तै लाग्थ्यो होला, अलिकति टाढा नै थियो। त्यति बेला टोइलेट निस्किनु हुँदाखेरि चाहिँ उहाँले हाम्रो घरपट्टि, हाम्रो घर चाहिँ तल भएको कारणले ठक्क हाम्रो घरमा आँखा पुगेछ। अनि त्यहाँनिर चाहिँ एकजना मान्छेले हाम्रो घरमा चाहिँ त्यति बेला भर्खर जग उठाएर ढलान गरेको थियो, भर्खर नयाँ बन्दै गरेको।
घर बनाउनको लागि।
हजुर, घर बनाउनलाई सुरु गरेर जे हुन्छ नि त्यो भुइँ त्यो डिबिसी गरेको त्यो भइसकेको थियो।
हजुर हजुर।
अनि त्यति बेला चाहिँ उहाँले देख्नु भएछ कि हाम्रो घरमा चाहिँ रातिको 12 बजे, 12 पनि अझै 12:30 जति भएको थियो होला, जसपछि बेला हुँदाखेरि 1-2 बजे भन्ने त्यही 12 12:30 मध्याह्न भइसकेको थियो।
मध्याह्नमा
अनि त्यति बेला चाहिँ उहाँले हाम्रो घरमा चाहिँ कोही मान्छेले पानी हालिरहेको है, बनिरहेको घरमा चाहिँ राति पानी हालिरहेको देख्नुभयो।
त्यो बनिरहेको घरमा।
अनि त्यसपछि उहाँलाई चाहिँ मनमा लागेछ होइन हो यो राति आउँदो, मेरो ड्याड चाहिँ माइला हुनुहुन्छ, अनि होइन यो माइला दाइले चाहिँ यति बेला कस्तो राति पानी हाल्न लगाएको होला भनेर उहाँले सोच्नुभयो।
हजुर।
अनि त्यसपछि अब राति 12-1 बजे होइन कस्तो जाँगर लागेको होला यति राति पानी हालेको होइन, आफ्नो घरलाई कस्तो केयर गरेको जस्तो लाग्यो नि त उहाँलाई। अनि उहाँ चाहिँ केही नसोचेर फेरि जानुभयो, टोयलेट जानुभयो होइन। पानी हालिरहेको देख्नु भएपछि त मान्छे रहेछ, छिमेकी मेरो आफ्नै काकीको दिदी आउनुभएको त्यो बेलामा, अनि त्यही दिनमा चाहिँ उहाँले त्यस्तो देख्नुभएको।
छिमेकीले देख्नुभयो? हजुर।
अनि त्यसपछि फेरि उहाँ टोयलेट बस्नुभयो, फेरि निस्किनु भयो, निस्किनु भएर पनि फेरि हेर्नुभयो उहाँले, हेर्नु भएपछि चाहिँ अनि फेरि पनि त्यो मान्छे त्यहीँ पानी हालिरहेको देख्नुभयो। अनि त्यसपछि देख्नु भएपछि अनि एकछिन हेर्नुभयो उहाँले, एकछिन हेरेरै बस्नुभयो। अनि उहाँले राम्रोसँग पानी हाल्नुभयो। अनि पानी हाल्नु भएपछि अब त्यो पाइप उचालेरै उहाँले चाहिँ राम्रैसँग पाइप उचालेरै त्यो घरमा चाहिँ राम्रैसँग पानी हालेको देख्नुभयो। अनि त्यसपछि पाइपलाई ठक्क भुइँमा राखेर 3 चोटि यस्तो राउन्ड मारेको, त्यो घरलाई यस्तो राउन्ड मारेको उहाँले फेरि त्यो पनि देख्नुभयो। होइन उहाँ छक्क पर्नुभयो, होइन यो माइला दाइले के गरेको आज, राति राति पानी हालिरहेको छ, अनि फेरि त्यही माथि यसरी घर घुमेको, 3 फन्को चाहिँ घर घुमेको।
तीन फनको।
उहाँलाई नि अचम्म लाग्यो कि त्यति बेला के हो यो भनेर। अनि छक्क पर्नुभयो। फेरि त्यति बेला भन्नुहुन्थ्यो नि हाम्रो घर चाहिँ अलिकति टाढै थियो के, त्यो अहिले जुन नयाँ घर बनाइरहेको थियो पुरानो घर चाहिँ अलिकति टाढा थियो, भूकम्पले भत्काएको घरसँगै चाहिँ हामी बस्थ्यौँ त्यति बेला। अनि त्यति बेला हामी चाहिँ माथि नै, ड्याडी मम्मीहरू चाहिँ माथि नै बस्नुहुन्थ्यो। अनि त्यति टाढाबाट यति तल आएर राति यसरी पानी हालेको भनेर छक्क पर्नुभयो।
टाढाबाट आएर
अनि त्यो सँगै मेरो कान्छा अङ्कलको घर पनि मासतिर बनाउन चाहिँ रेडी गरेको थियो, बनाउनु चाहिँ भएको थिएन। अनि त्यसपछि हाम्रो चाहिँ बनाउन सुरु गरिसकेको थियो। अनि त्यो बेलामा अनि 3 फन्को घुमेपछि चाहिँ उहाँ त्यहाँबाट निस्किनु भयो। उहाँ निस्किनु भयो। अनि उहाँ त चट्ट परेको होइन, रातिको समयमा पनि ड्रेसअप राम्रो लगाएको चट्ट परेको। अनि उहाँहरूकै घरको छेउमा चाहिँ जस यो घर भयो होइन, यही पछाडिको बाटो छ क्या, यस्तो कुलो जस्तो बाटो छ। अनि त्यो हाम्रो घरबाट चाहिँ निस्किनु भयो त्यो मान्छे, त्यो बनाउँदै गरेको ठाउँबाट निस्किनु भयो। अनि त्यो निस्केपछि चाहिँ सुई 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 उकालो आउनुभयो। उकालो आउनु भएपछि चाहिँ हाम्रो हजुरआमाको घर चाहिँ उहाँहरूको घरभन्दा 2-3 स्टेप माथि छ, जस बोलाउँदाखेरि सुन्ने देखिने ठाउँमा छ। अनि त्यसपछि उहाँ चाहिँ त्यो मान्छे जुन पानी हालिरहनु भएको थियो उहाँ चाहिँ निस्केर अनि त्यसपछि त्यो कुलै कुलोको बाटो आउनुभयो। अनि आउनु भएपछि चाहिँ अनि उहाँ छक्क पर्नुभयो क्या, यो मान्छे कहाँ जाँदैछ होइन, यति राति पानी हालिरहेछ, फेरि पानी हालेर घर पनि त्यसरी घुमिरहेछ, घर घुमेर फेरि निस्केर यसरी मासतिर जान्छ, यो कहाँ जाँदो रहेछ।
घर जाने बाटोभन्दा अन्तै।
अन्तै जब कि हाम्रो घर त पारी अलिकति पर छ नि त, अर्को बाटो जानु पर्थ्यो, तर उहाँ चाहिँ अर्को बाटो जुन रातिको बेलामा।
अर्को बाटो। रातिको बेलामा कहाँ गयो?
अनि त्यसपछि उहाँलाई त यस्तो शङ्का लागेको जस्तो अथवा केही सोच्नुभयो उहाँले, कहाँ जाने रहेछ यो आज, कहाँ चाहिँ जाने रहेछ, म चाहिँ राम्रोसँग हेर्छु भन्नुभयो। त्यति बेलासम्म उहाँलाई पनि डर पनि लागेको छैन, केही लागेको छैन, जस्ट यो मान्छे राति पानी हाल्यो, घर घुम्यो अनि फेरि यसरी हिँड्यो भनेर उहाँलाई अलिकति डाउट शङ्का चाहिँ लाग्यो।
शङ्खा।
कहाँ जाने रहेछ भनेर यसो हेर्दै गर्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ गयो, कुलै कुलोको बाटो गयो। गएपछि त्यसपछि हाम्रो हजुरआमा घर आइपुग्छ, टोयलेट नजिकैबाट चाहिँ सट्ट हाम्रो हजुरआमा घरपट्टि गयो। गएपछि चाहिँ अनि होइन यो आमाको घरमा बस्न जानु लाग्यो कि क्या हो, त्यहीँबाट उठेर आएको र चाहिँ पानी हाल्न आएको हो कि, फेरि त्यो सोच्नु भएछ कि उहाँले। अनि फेरि हेर्नुभयो, उहाँ हेरेरै बस्नुभयो मासतिर, आँगनमा निस्केर हेरेरै बस्नुभयो। त्यसपछि हेरेर बस्नु हुँदाखेरि अनि त्यो मान्छे त फेरि त्यो घरभित्र छिर्दैन त, ढोकामा पनि छिरेन, अनि ढकढक पनि केही पनि गरेन।
फेरि त्यो घर हुँदै फेरि आँगन हुँदै फेरि गोठभित्र छिर्यो क्या। त्यो मान्छे गोठभित्र छिर्यो नि, होइन यो मान्छे को चाहिँ रहेछ हौ, घरमा पनि गएन, फेरि एक्कासी गोठतिर पो लाग्यो भनेर उहाँ पनि अझै उहाँलाई त त्यो चासो लाग्यो नि त, यो चोर पो हो कि अथवा केही हो कि भन्ने उहाँलाई एउटा कस्तो डाउट लाग्यो। अनि त्यसपछि अझै उहाँ हेरेरै बस्नुभयो। अनि उहाँ त सट्टै त्यो मान्छे बाख्राको खोरपट्टि छिर्यो। अनि त्यति बेलासम्म लागेको थियो होइन यो त बाख्रा चोर्न पो आयो कि क्या हो, अथवा के गर्न आयो यो राति राति, त्यही त चोर पो हो कि होइन, आफ्नो छोरा भए त किन त्यसरी बाख्राको खोरमा छिर्छ त भनेर फेरि उहाँलाई झनै डाउट लाग्यो क्या, यो मान्छे को रहेछ होइन, यो मान्छे को रहेछ, यो चोरै हो कि न पक्कै नै, उहाँले त्यो सोच्नुभयो।
राति राति चोर छ कि।
त्यो सोच्नु भएपछि झन् बाख्रा करायो कि, त्यसपछि ठुलो स्वरले बाख्रा करायो होइन, प्या प्या गर्दै बाख्रा कराएपछि उहाँलाई त लाग्यो यो चोर नै रहेछ होइन, के भयो त अब त्यसले बाख्रालाई के गर्यो, समातेर लान लाग्यो कि भनेर उहाँ झन् छक्क पर्नुभयो। छक्क पर्नु भएपछि चाहिँ नि हजुरआमा पनि त्यो बाख्रा धेरै कराएपछि हजुरआमा पनि एक्कासी निस्किनु भयो क्या, सुन्नुभयो नि त। अनि सुन्नु भएपछि हजुरआमा पनि बाख्रा किन करायो भनेर बत्ती सत्ती बालेर निस्किनु भयो। अनि त्यसपछि त्यहाँनिर मोबाइल लाइटहरू बालेर हेर्दाखेरि चाहिँ आउनुभयो, कोही पनि छैन त्यहाँनिर चाहिँ, कोही पनि छैन। अनि त्यसपछि बाख्रा चाहिँ एक्कासी अब त्यसरी कराएको छ, छटपटेको छ। आउँदाखेरि त बाख्राले पुरै फिसफिस काटेर छटपटेर प्या प्या गरेर कराएर छटपटिरहेको छ। अनि हजुरआमाले त्यो देख्नु भएपछि के भयो बाख्रालाई भनेर छक्क पर्नुभयो हजुरआमा पनि। त्यसपछि त्यो जुन दिदीले देख्नु भएको थियो नि, उहाँ पनि सोध्नुभयो हाम्रो हजुरआमालाई चाहिँ काइँल्यामा भन्नुहुन्छ उहाँहरूले, काइँल्यामा के भयो के भयो, अघि भर्खरै त्यहाँ एउटा मान्छे गएको जस्तो लागेको थियो मलाई भन्नुभयो। अनि खोइ नानी के भयो, बाख्रा त एक्कासी यस्तो भयो भनेर हजुरआमाले भन्नुभएपछि चाहिँ अनि हाम्रो जुन त्यो काका काकीहरू पनि सबैजना उठ्नुभयो। उठ्नु भएपछि आउनुभयो माथि हजुरआमाको घरमा। अनि त्यसपछि उता ड्याडीलाई पनि फोन गर्नुभयो, हजुरआमाले बोलाउनु भयो, ड्याडीलाई पनि बोलाउनु भयो, मम्मी पनि आउनुभयो, के भयो एक्कासी यस्तो भनेर। अनि त्यसपछि उहाँ पनि आउनुभयो, जुनले देख्नु भएको थियो उहाँ पनि आउनुभयो। मैले त भन्नुभयो उहाँले, म त अघिदेखि देखेको, म त माइला पो हो कि जस्तो लागेर, म त माइला नै हो, म अघि टोइलेट जाँदाखेरि यो मान्छे तल यसरी पानी हालिरहेको थियो, फेरि यसरी घर घुम्यो, त्यसपछि सुरु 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 पारेर त्यो कुलोको बाटो आयो, आएपछि यहाँभित्र छिरेको मैले आफ्नै आँखाले देखेको हो, मैले यसलाई अघिदेखि वाच गरिरहेको छु भनेर भनेपछि छक्क पर्नुभयो। अनि ड्याडीलाई पनि सोध्नुभयो क्या उहाँले। अनि ड्याडीले भन्नुभयो म त होइन, म त्यो राति हुँदो किन आउँछु, पानी हाल्नमा राति हुँदो किन आउँछु त, म त आएको होइन भन्नुभयो। त्यसो उहाँ पनि छक्क पर्नुभयो, मैले मेरो आँखाले देखेको हो नि त, अब अघि त त्यहाँ सबै थोक देखिरहेको, अझै म त यो चोर नै हो कि भनेर झनै यता यता आएर हेरेको भन्नुभयो। अनि त्यसपछि
झन् डर लाग्यो है त्यस पछाडि त।
झन् डर लाग्यो। अनि त्यसपछि उहाँले भन्नुभएको कुरा सुनेर चाहिँ अरू पनि छक्क पर्नुभयो। अनि जुन भन्नुभयो नि त, अब यसरी पानी हालेको, घर घुमेको, यसरी आएर यहाँभित्र छिरेको, अनि छिर्ने बित्तिकै नि फेरि बाख्रालाई अब त्यस्तो हुनु, अनि फेरि ड्याडी त घरमै हुनुहुन्छ त्यति बेला, अनि फेरि अरू कोही पनि उठेको छैन होइन, राति मध्याह्न राति भएको छ।
बुवा त फेरि घरमै हुनुहुन्छ।
अनि ड्याडीले होइन भनेपछि अनि उहाँ पनि छक्क पर्नुभयो। अनि उहाँले अब त्यो कुरा छलफल हुँदै गर्दाखेरि हाम्रो अब हजुरबाको फोटो चाहिँ ठुलो बनाएर राख्नु भएको छ कि घरभित्र। अनि त्यसपछि अब त्यो छलफल हुँदै गर्दाखेरि भित्र बसौँ बसौँ भन्ने भयो। अनि त्यसपछि भित्र गएर बस्नु भन्दाखेरि चाहिँ अनि उहाँले फोटो हेर्दाखेरि यही ड्रेस लगाएको यही मान्छे हो भनेर भन्नुभयो।
ए।
अनि छक्क पर्नुभयो, त्यो त हजुरबा हो नि त होइन। जब हामीले हजुरबा बित्नुभन्दा अगाडि पनि त्यो फोटो ठुलो नै थियो, त्यसपछि त्यसलाई झनै ठुलो बनाएर राख्नु भएको थियो। अनि त्यसपछि त्यति बेला उहाँले भन्नुभयो उहाँ नै हो,
यही कपडा लगाएको मान्छे चाहिँ अघिदेखि पानी हालिरहेको थियो।
यही कपडा टोपी लगाएको होइन, दौरा सुरुवाल लगाएको, कालो कोट लगाएको, चट्ट परेर त्यसरी पानी हालेर अनि यसरी माथि आउनुभएको, यहाँभित्र छिर्नुभएको। अनि त्यसपछि त्यति बेला सबैजना छक्क पर्नुभयो। अब विश्वास पनि कसरी नगर्नु, त्यहाँ बाख्रा मरिसक्यो।
कसरी यस्तो भयो?
अनि त्यति बेला कराउँदा कराउँदा छटपटेर बाख्रा पनि मरिसक्यो। अनि त्यो चाहिँ रियालिटी नै हो एउटा। अनि त्यसपछि अनि कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले त्यहाँ के थाहा पायो भने चाहिँ पहिला चाहिँ हाम्रो हजुरबाको यति धेरै सोख थियो नि, छोराहरूको चाहिँ सबैको रोड रोडमा घर होस् होइन, उहाँ बित्नुभन्दा अगाडि पनि बालुवा गिटी सामानहरू सबै रेडी गर्नुभएको थियो घर बनाउने भनेर। अनि त्यति बेला घर बनाउने भन्दै गर्दाखेरि हजुरबा चाहिँ कुनै आफ्नो त्यो केही पर्वमा आफ्नो आफन्तले बोलाउँदाखेरि जानुभएको थियो। अनि त्यो क्रममा चाहिँ घर फर्किँदाखेरि बसमा एक्सिडेन्ट भएको थियो। हाम्रो घरभन्दा अलिकता नजिकै पर्थ्यो त्यो चाहिँ। अनि एक्सिडेन्ट भएर बित्नुभयो, अलि छिटै नै बित्नुभयो क्या हजुरबाबा पनि।
ए,
अलिकता हुन्छ नि उमेर पनि भर्खरकै हुनुहुन्थ्यो।
उमेर नपुगिकन अब एक्सिडेन्ट भएर बित्नुभयो।
हजुर, एकदम भर्खरकै हुनुहुन्थ्यो। अनि त्यति बेला बित्नुभयो। अनि फेरि उहाँको शोक पनि यति ठुलो थियो नि, छोराहरूले धेरै प्रगति गरेको चाहिँ उहाँलाई त्यति धेरै त्यो आशा पनि कि छोराहरूमाथि आशा पनि राख्ने, छोराहरूले धेरै प्रगति गरोस् भन्ने इच्छा पनि राख्ने। अनि त्यो सँगसँगै छोराहरूको चाहिँ रोड रोडमा
सबैजना छोराको चाहिँ एउटा राम्रो घर भइदियो हुन्थ्यो भन्ने चाहिँ हजुरबाको इच्छा थियो।
हजुर इच्छा थियो। हजुर
अनि त्यही क्रममा चाहिँ उहाँले हजुरको बुवाहरूले चाहिँ घर बनाउँदाखेरि चाहिँ हजुरबाले आएर चाहिँ पानी सानी हालेर तिन फन्को लगाउनु भयो।
पानी हाल्नुभएको। हजुर एकदम। उहाँहरूको इच्छा चाहिँ अब मर्नुभन्दा अगाडिको इच्छा चाहिँ छोराहरूले घर बनाओस् ठुल्ठुलो रोडको छेउमा भन्ने इच्छा थियो। त्यो इच्छा पुरा नगरिकन बित्नु भयो नि त।
हजुर,
जबकि उहाँले चाहिँ अब सबै बालुवा सिमेन्टदेखि लिएर सबै ल्याउनलाई सहायता गर्नुभयो सबै।
सबै त्यो ल्याइसके पछाडि चाहिँ त्यही घर बनाउने क्रममै हजुरबाको मृत्यु भएको थियो।
हाम्रो घर बनाउनु भर्खर सुरु मात्रै गर्दाखेरि नै बित्नु भएको।
ए अँ
अनि हजुरबा बित्नु भएपछि चाहिँ अब केही टाइम ब्रेक भयो, बनाएन नि त।
अँ हो।
अनि नबनाएपछि जस्ट त्यही देखेको भन्दा एक दिन अगाडि मात्रै त्यो चाहिँ हाम्रो घर चाहिँ डिबिसी भएर राखेको थियो। त्यो पानी हाल्ने नै बेला थियो कि त्यति बेला चाहिँ पानी नै हाल्ने बेला थियो। त्यही बेलामा चाहिँ उहाँ आएर पानी हालेको, अब त्यसरी पानी हालेको, घरमा यसरी घुमेको होइन। अनि हजुर माया लागेर नै आउनुभएको होला सायद।
माया लागेर अब आउनुभयो होला होइन, नदेखिने तरिकाले चाहिँ पानी सानी हाल्नुभयो, घुम्नुभयो।
हजुर एकदम। भन्छ नि रियालिटीमा पनि केही कुराहरू अथवा इच्छाहरू छ होइन, त्यो इच्छाहरू हुँदाहुँदै मान्छे बित्यो भने चाहिँ त्यो पछि पनि आइरहेको भनेर एकदम त्यस्तै हुन्छ भन्थे।
हो, आइराख्नुहुन्छ अरे के, झकझकाइराख्छन् रे भन्ने चाहिँ मैले पनि सुनेको थिएँ, हजुरले भन्नुभयो अझै प्रष्ट भयो म पनि हुँदो रहेछ भनेर।
हजुर एकदम। अनि मलाई पनि लाग्छ यो चाहिँ हुँदो रहेछ भनेर, जब कि आफ्नै घरमा घटेको घटना हो नि त यो, त्यही भएर।
भनेपछि हजुरको हजुरबाको चाहिँ सबै छोराहरूको चाहिँ एउटा राम्रो घर होस् भन्ने चाहना थियो होइन।
हजुर
अनि घर बनाउँदै गर्दाखेरि चाहिँ हजुरबा कतै गएको बेलामा चाहिँ उहाँको उमेर नपुगिकन एक्सिडेन्ट भयो।
डेथ भयो।
एक्सिडेन्ट भइसकेपछि उहाँको मृत्यु भयो।
हजुर हजुर
अनि मृत्यु भइसके पछाडि चाहिँ अब उहाँले जुन इच्छा थियो छोराको घर बनोस्, हजुरको त घर पनि बनाउँदै हुनुहुन्थ्यो।
हजुर
अनि त्यति बेलामा हजुरबा बितिसके पछाडि चाहिँ अब छ नि मान्छेको कुनै इच्छा पुरा नहुँदै चाहिँ मान्छे बित्यो भने चाहिँ बेला बेलामा आइराख्छन् रे भन्ने चाहिँ सुनेको थिएँ कि मैले।
हजुर हजुर एकदम हो यो चाहिँ।
अनि हजुरले भन्नुभयो नि अघि हजुरबा आएर चाहिँ त्यो डिबिसी गरेको घरमा चाहिँ पानी हाल्नुभयो, अनि त्यो अर्को त्यो साइडको आन्टीले चाहिँ देख्नुभयो, अनि तिनचोटि चाहिँ घुम्नुभयो होला, केही थियो होला उहाँको त्यो इच्छाहरूलाई चाहिँ त्यसरी उहाँले चाहिँ अब त्यो गर्नुभएको होला।
हजुर हजुर हजुर
अनि त्यस पछाडि फेरि आफ्नो कता उता आमाको घरमा जानुभयो, आफ्नो घरमा उहाँले चाहिँ त्यो सोच्नुभयो नि त, उहाँले त हजुरको बुवा हो भन्ने सोच्नु भएको थियो नि त।
हजुर आफ्नै घरमा, आफ्नै घरमा। हजुर हजुर
पछि फेरि आफ्नै घरमा जानुभयो जहाँ चाहिँ श्रीमती बस्नुहुन्थ्यो।
हजुर
मैले चाहिँ सुनेको थिएँ होइन, जसको चाहिँ एउटा इच्छा हुन्छ नि, जुन सपना हजुरबाको अब छोराहरूको घर बनाउनु एउटा सपना थियो, त्यो इच्छा चाहिँ पुरा नभइकन उहाँको चाहिँ एक्सिडेन्ट भएर चाहिँ मृत्यु भयो होइन।
हजुर हजुर
उहाँको मृत्यु भइसके पछाडि चाहिँ उहाँको आत्मा चाहिँ भड्किरहेको थियो होला होइन।
हजुर
त्यस पछाडि उहाँ अब त्यसरी आउनुभयो। अनि मैले सुनेको मात्रै थिएँ, अनि हजुरको जुन घटना मलाई सुनाउनु भयो यहाँदेखि चाहिँ मलाई एकदम पुष्टि भयो क्या, यस्तो हुँदो रहेछ, आउँदो रहेछन् आत्माहरू चाहिँ बेला बेलामा आउने, झकझकाउने अनि त्यस्तो गर्दा रहेछन् भनेर।
हजुर एकदम। हजुर
ठिक छ, यहाँसम्म आएर चाहिँ आफ्नो घटना सुनाउनु भयो, यसको लागि एकदम धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, हजुरहरूलाई पनि धेरै धन्यवाद।
हजुरहरूले पनि सुनिहाल्नुभयो होइन, लक्ष्मी तिमिल्सिना दिदीको जिन्दगीमा घटेको घटना, जसको चाहिँ मृत्यु भइसके पछाडि चाहिँ जसले एउटा सोच्नु भएको हुन्छ जुन सपना पुरा नभइकन एउटा आफ्नो उमेर नपुगिकन जो बित्नु भएको हुन्छ उहाँहरूको चाहिँ आत्माले चाहिँ आएर चाहिँ पटक पटक सताउने, र आत्माहरूले चाहिँ त्यो भोग लिने भन्ने कुराहरू पनि मैले सुनिरहेको थिएँ। त्यो कुरा चाहिँ आज लक्ष्मी दिदीको कहानीबाट चाहिँ मलाई पुष्टि भयो हैन। अनि र हजुरहरूको जिन्दगीमा यस्ता किसिमका घटनाहरू घटेका छन् कि छैनन्, घटेका छन् भने डिस्क्रिप्सनमा भएको नम्बरद्वारा हामीसँग कन्ट्याक्ट गरेर हजुरहरूको कथा कहानीहरूलाई चाहिँ हामी समक्ष चाहिँ सुनाउन सक्नुहुन्छ। र आजको यो घटना हजुरहरूलाई के कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद।